नमस्कार, म देवीजङ गुरुङ, मादी गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष। मादी गाउँपालिका वडा नम्बर 1 मा सिक्लेस, पार्चे, खिलाङ, सोँदा, नयाँ गाउँ कृषि लगायतका गाउँहरू पर्दछन्। यहाँको जनसङ्ख्या हामीले हेर्दाखेरि राष्ट्रिय जनगणना 2078 अनुसारले लगभग 1950 जनसङ्ख्या रहेका छन्। यहाँको प्रमुख पेसाको रूपमा कृषि र अहिले पछिल्लो क्रममा पर्यटनलाई यहाँका स्थानीयहरूले अँगाल्न थालेको छ। पर्यटकीय गन्तव्यका ठाउँहरू सिक्लेस मार्फत नै जाने गर्दछ। त्यसैले सिक्लेसमा आउनुहुने जति पनि पाहुनाहरू हुनुहुन्छ, सिक्लेसबाट आयो र गयो भन्ने हिसाबले मात्र होइन कि थप गन्तव्यहरू जस्तो नेपालकै सबैभन्दा कम उचाइको हिमताल कपुचे सिक्लेसबाटै हामी जान सकिन्छ। त्यति मात्र नभएर नेपालको मध्यबिन्दुमा अवस्थित कोरी यही सिक्लेसबाट हामी जान सकिन्छ। सिक्लेस, कपुचे, कोरी भएर हामी त्यसरी चाहिँ चक्रिय रूपमा पनि हामीले दुई ठाउँमा चाहिँ एकैचोटि एउटै ट्रेकमा हामी जान सक्ने चाहिँ अहिले बाटो खुलेको छ। त्यति मात्र नभएर हामीले थप चाहिँ सिक्लेसबाट यो कपुचे कोरी हुँदै मनाङसम्मको पदमार्गको सम्भावनाको पनि हामीले सम्भाव्यता अध्ययन गरिरहेका छौँ। थप अन्य गन्तव्यहरू पनि हामीले जस्तो तारा हिलटपमा पनि अहिले हामीले केही व्यवसायहरू सञ्चालन गर्न थालेका छौँ। यहाँको स्थानीयहरू लागि परेका छन्। सँगसँगै माथि ती डाँडाबाट ती डाँडा कपुचे हुँदै अर्को एउटा गन्तव्यको रूपमा हामीले थप गर्न लागेका छौँ। यहाँ सिक्लेसमा होटल र होमस्टे सञ्चालनमा छन्। विशेष गरी होमस्टेमा आबद्ध करिब 37वटा होमस्टेहरू सामुदायिक होमस्टेमा आबद्ध छन् भने होटलमा यहाँ सिक्लेस, कपुचे, कोरी, तसा, भोगो लगायतका ठाउँहरूमा रहेका होटलहरू गरेर करिब 60वटा होटलहरू चाहिँ यहाँनिर मादी एकमा सञ्चालन रहेका छन्। यहाँको प्रमुख कृषिको रूपमा चाहिँ हामीले कृषि बालीको रूपमा हेर्दाखेरि यहाँ धान, कोदो, मकै, त्यसै गरी अन्य तरकारीहरूमा हामीले आलु, जौ, फापर, तरकारीहरूमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ आलु, त्यसै गरी चाहिँ यो सागपातहरूमा चाहिँ सागहरू, बन्दकोपी, काउली, प्याज, लसुन लगायतको फलफुल तरकारीहरू चाहिँ यहाँनिर उत्पादन हुन्छ। यहाँ चाहिँ गुरुङहरूको बाहुल्यता भएको ठाउँ हो र अहिले पछिल्लो क्रममा सिक्लेस सिक्लेस भने तापनि हामीले अध्ययन गर्दाखेरि यो सिक्लेसको विषयमा समाजशास्त्रीय हिसाबले पनि अध्ययन गर्ने र तथ्यगत हिसाबले हेर्दाखेरि पनि सिक्लेसको शब्दसँग चाहिँ हामीले अध्ययन गऱ्यो भने यसको हामीले यो ऐतिहासिकता हामीले सायद पाउन सक्दैन होला। तर यो गुरुङ समुदायको ऐतिहासिक थलो भएको कारणले हामीले चेली नासर भनेपछि यो प्रख्यात छ। यो चेली कसरी रहन गएको भन्ने विभिन्न किंवदन्तीहरू हामीले सुन्न सकिन्छ। हामीले गुरुङहरूको शास्त्रमा पनि थोरै हाम्रा खेगी गुरुहरूको यो शास्त्रीय वेदलाई पनि थोरै हामीले सरस्वती अध्ययन गर्दाखेरि पनि जब गुरुङहरू माथि मनाङ हुँदै खोलासोथर भएर बसाइसराई गर्दै आउने क्रममा खोलासोथर गुरुङहरूको अन्तिम यो पैतृक राज्यको रूपमा हामीले लिन सकिन्छ र त्यहीँबाट पैतृक राज्यबाट बसाइसराई हुने क्रममा सिक्लेसमा आएर जति पनि गुरुङहरू बस्नुभयो र गुरुङहरू बसिसकेपछि यहाँनिर सिक्लेसमा 5 थरका गुरुङहरू यहाँ 5 ठाउँमा बसेर चाहिँ यो सिक्लेस राज्यको स्थापना गरेको भन्ने यो किंवदन्ती हामीले पाउन सकिन्छ। त्यो कारणले गुरुङ इतिहासमा हाम्रो यो सिक्लेसलाई चेली घारू पनि भनिन्छ। घारू भनेको यो 5 र थरहरूले बस्ती बसालेको कारणले चाहिँ यो चेली घारू पनि भनिन्छ। र चेली कसरी रहन गयो भन्ने विषयमा पनि थोरै त्यो किंवदन्तीको विषयमा हामीले छलफल गर्ने हो भने माथि खोलासोथरबाट यो सिक्लेस गाउँलाई पनि हामीले देख्न सकिन्छ। जब गुरुङहरू माथि खोलासोथरमा आफ्नो राज्य सञ्चालनको क्रममा थिए र राज्य सञ्चालन गर्ने क्रममा त्यहाँनिर त्यहाँको वन घोडा लगायतका विभिन्न जीवजन्तुहरूले चाहिँ आफ्नो बाली नालीलाई चाहिँ तपाईँको खाना चाहिँ बाली नालीलाई नष्ट गर्ने र बस्ने वातावरण नबनिसके पश्चात अब बसाइसराई गरेर जानुपर्छ भन्ने कुरा आइसके पश्चात खोलासोथरबाट यता हेर्ने बेलामा, सिक्लेसतर्फ हेर्ने बेलामा यो सिक्लेस अहिले जुन बस्ती बसेको छ यो ठाउँ चाहिँ पुरै समथर देखिन्छ, अहिले पनि देखिन्छ हामी माथि खोला समथरबाट यहाँ हेर्दाखेरि। त्यो कारणले गुरुङ भाषाबाट समथरलाई चाहिँ हामीले यो चे भनिन्छ होइन, चे ले, ले भनेको चोल हो होइन, चे ले। माथिबाट हेर्दाखेरि चाहिँ यो समथर भूभाग देखेको कारणले तल चाहिँ यो चेली, यो समथर भूभागमा जाउँ भन्ने हिसाबले चाहिँ यो आइसके पश्चात चेली, चेलीबाट चाहिँ एउटा चेली हुन गएको भन्ने एउटा किंवदन्ती हामीले सुन्न सकिन्छ। र अर्को किंवदन्ती फेरि के सुन्न सकिन्छ भने जब अघि मैले भने खोला समथरबाट यहाँनिर 5 थरीका गुरुङहरू यहाँ विभिन्न 5 ठाउँमा आएर बसे। 5 ठाउँमा आएर बस्दाखेरि उहाँहरूमा चाहिँ त्यो छुट्टै छुट्टै बसेका कारणले यहाँको चाहिँ तपाईँको उहाँहरूले सोचे जस्तो खेती किसान पनि गर्न सकिएन, रोग व्याधिहरू पनि धेरै आउन थाल्यो र उहाँले जे अपेक्षाले चाहिँ बसाइसराई गरेर आएको थियो त्यहाँ चाहिँ प्रगतिभन्दा बढी दुर्गति हुन थाल्यो। रोग व्याधि लाउने, बिमार हुने अनि चाहिँ तपाईँको खेतीपातीमा चाहिँ नष्ट भइराख्ने यो खालको चाहिँ समस्या हुन थालेपछि माथि चाहिँ तपाईँको एउटा गौँथली चराले माथि चाहिँ तपाईँको यो सिक्लेसभन्दा माथि आकाशमा चाहिँ उडेर उसले एउटा के सन्देश दियो अरे भने गौँथलीले त हामीले त गुरुङ भाषाबाट चेली न्याउ भन्छ होइन, चेली भनेको त अब चेली भनेको त्यही गौँथली हो। गौँथलीले के सन्देश दियो अरे भने तपाईँहरू चाहिँ किन छुट्टो छुट्टै बस्नुहुन्छ, छुट्टो छुट्टै छुट्टिएर बस्नुभन्दा एक ठाउँमै चाहिँ बस्तीको रूपमा बसेर गऱ्यो भने, बस्नुभयो भने तपाईँहरूको खेतीपाती पनि राम्रो हुन्छ, यहाँहरूको चाहिँ तपाईँको आर्थिक रूपले मात्र नभएर यहाँको यो जीविकोपार्जनको कुराहरूमा पनि र यहाँहरूको चाहिँ स्वास्थ्यमा पनि राम्रो हुन्छ, मजबुत हुन्छ, समाज बलियो बन्छ, राम्रो बन्छ भन्ने खालको चाहिँ सन्देश त्यो गौँथली चरा अर्थात् चेली न्याउले चाहिँ दिएपछि त्यसरी चाहिँ ओहो यसरी हामी छुट्टिएर भन्दा पनि फरक फरक ठाउँबाट बस्नुभन्दा पनि एक ठाउँमा बस्नुपर्ने रहेछ भन्ने भएपछि सिक्लेस चाहिँ बल्ल चाहिँ यो 5 ठाउँमा चाहिँ छरिएर रहेको सिक्लेस चाहिँ बल्ल एक ठाउँमा बस्न थाल्यो र एक ठाउँमा बस्न थालेको कारणले चाहिँ त्यो चेली न्याउले गौँथली चराले चाहिँ तपाईँको यो माथिबाट सन्देश दिएको कारणले चाहिँ यो चेली न्याउबाट चाहिँ यो चेली हुन गएको भन्ने चाहिँ एउटा इतिहास पनि हामीले पाउन सकिन्छ। त्यो कारणले हामीसँग यी गुरुङ जाति र भाषासँग सम्बन्धित रहेका यस्ता ऐतिहासिक पाटोको कुराले हेर्दाखेरि चाहिँ हाम्रो इतिहास चाहिँ चेलीसँग छ जस्तो लाग्छ। पछिल्लो क्रममा आयातितै नै भन्छु म, यो बनेको चाहिँ यो सिक्लेस भन्ने शब्दसँग यहाँको समाजशास्त्रीय दृष्टिकोणले पनि हामीले अध्ययन गर्दाखेरि सायद यो तथ्यगत रूपमा चाहिँ केही ऐतिहासिकता हामीले सिक्लेस शब्दसँग हामीले पाउन सक्दैनौँ। र यहाँको चाहिँ हाम्रो सिक्लेस गाउँमा सबैभन्दा धेरै जातिको रूपमा गुरुङ समुदायहरू बस्नुहुन्छ। त्यसै गरी केही मात्रामा दलित समुदायहरू पनि बस्नुहुन्छ र दलित समुदाय र गुरुङ जातिहरू बिचमा पनि वर्षौँदेखि चाहिँ एकै ठाउँमा मिलेर सबै काम कारबाहीहरू गर्दै आइरहेको पनि अवस्था हो। र यहाँनिर हामीले कुरो गर्दाखेरि यहाँको हाम्रो भौतिक पूर्वाधारहरूको कुरामा चाहिँ खानेपानी प्रत्येक टोल टोलमा चाहिँ आफ्नै खानेपानी को धाराहरू छ। सरकारले हुन त एक घर एक धाराको चाहिँ नीति अवलम्बन गरेको छ, तर सिक्लेसमा चाहिँ एक घर तीन धारा जस्तो छ। यसमा चाहिँ हामीले कुनै पैसा खानेपानी बापत चाहिँ कुनै पैसा सरकारलाई या कुनै समितिलाई बुझाउनु पर्ने भन्ने हुँदैन। यो पैसा फेरि अनि अर्को यो पैसा फेरि हामीले कसरी कलेक्ट गर्छौँ भन्ने जिज्ञासा लाग्छ भने हामीले यहाँ चाहिँ जति पनि हाम्रो गुरुङ समुदायमा राम्रा नराम्रा कामहरू हुने गर्छन्, जस्तो कोही भाइ छोरा विदेशबाट लाउरे बनेर आएछ या विदेशबाट छुट्टीमा आएछ भने उहाँको नाममा नाचगान गर्ने र केही चाहिँ सहयोग चाहिँ उहाँले चाहिँ हामीलाई टोललाई दिने, टोलले दिइसकेपछि त्यसलाई कोषको रूपमा खडा गर्ने, केही कहीँ चाहिँ तपाईँको बिहा भतेरहरू छ, अर्गुमहरू छ भने त्यहाँबाट पनि आउने त्यो सांस्कृतिक कार्यक्रमबाट कलेक्ट भएको पैसालाई हामीले त्यो कोषमा राख्छौँ र त्यही कोषबाट हामीले खानेपानीको चाहिँ रूपमा चाहिँ हामीले आवश्यक ट्याङ्की निर्माणको कुराहरू होला, पाइपको कुराहरू होला, त्यति मात्र त्यसमा अपुग कुराहरू छ भने हामीले स्थानीय सरकारले पनि उहाँहरूलाई सहयोग गरेर खानेपानीको व्यवस्था हामीले त्यो गरेका छौँ। र बिजुलीको कुरामा चाहिँ हामीले यहाँको स्थानीय चाहिँ सिक्लेस हाइड्रो पावर छ। सिक्लेस हाइड्रो पावरबाट हामीले 79 साल कार्तिक 16 र 17 गते उहाँहरूसँग चाहिँ केही 6वटा बुँदामा चाहिँ उहाँहरूसँग सम्झौता गरेका थियौँ। त्यो सम्झौता अनुसारले चाहिँ अहिले हामीले यहाँ चाहिँ सिक्लेस हाइड्रो पावरबाट हामीलाई निःशुल्कको रूपमा चाहिँ 200 किलोवाट बत्ती उहाँहरूबाट उपलब्ध भएको छ। त्यही उहाँहरूबाट उपलब्ध भएको बत्ती चाहिँ यहाँको स्थानीयहरूले एउटा समिति लोकल लेभलमै हामीले समिति गठन गरेका छौँ र त्यो समितिले यहाँको मर्मत सम्भारहरूको पनि कामहरू गर्नुपर्ने हुन्छ, स्टाफहरू राख्नुपर्छ भनेर हामीले केही दुई तिनजना स्टाफलाई राखेर उहाँहरूको पारिश्रमिक मात्रै चाहिँ दिने गर्ने हिसाबले चाहिँ एकदम न्यूनतम शुल्क उठाएर चाहिँ बिजुलीको काम चाहिँ हामीले त्यसरी गरिरहेका छौँ। रोडको कुरा गर्दाखेरि अहिले चिप्ली गाउँसम्म पिच आइसकेको छ, भइसकेको छ कागजपत्रै, र बाँकी चिप्लीदेखि सिक्लेससम्मको चाहिँ बाँकी स्तर उन्नतिको काम पनि गत आर्थिक वर्ष 82-83मा तपाईँको 13 करोडले चाहिँ यो बाटो स्तर उन्नतिको कामहरू भएको थियो। जहाँसम्म लाग्छ अब सङ्घ सरकार र प्रदेश सरकारबाट थप बजेटको पनि व्यवस्था हुन्छ जस्तो मलाई लाग्छ। मादी गाउँपालिकाभरिको सबैभन्दा ठुलो र जनसङ्ख्या धेरै भएको वडा चाहिँ यो मादी गाउँपालिका वार्ड नम्बर 1 नै हो र म सम्पूर्णलाई मादी गाउँपालिका वार्ड नम्बर 1मा सिक्लेसमा त्यसै गरी चाहिँ यो पर्यटकीय ठाउँहरू जति पनि छन् ती ठाउँहरूमा तारै हिलटप, त्यसै गरी कपुचे, कोरी लगायतको ठाउँहरूमा फेरि एकपटक यहाँहरू पनि आउनुहोला, भिजिट गर्नुहोला। म यही अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।